तिहाई ल्याउन सक्ला रास्वपाले?
देश त अब रास्वपामय हुँदैन भन्ने कुरामा त दुई मतै छैन, त्यसमा त कन्फ्युजन चाहिँ छैन। अहिले हामी त्यही प्रोसेसमा नै छौँ।
दुई तिहाई आउँछ ठ्याक्कै?
आउँछ।
तपाईँ चाहिँ अमेरिकादेखि नेपालमा राजनीति गर्न आउनुभयो, चौथो ठुलो राजनीतिक दलमा प्रवेश गर्नुभयो, तर तपाईँ समानुपातिक उम्मेदवार हुन पाउनु भएन। अब के गर्नुहुन्छ तपाईँ? राजनीतिक करियरलाई तपाईँ यही बिट मारिदिनुहुन्छ कि प्रत्यक्षमा जानुहुन्छ कि कुनै नेतालाई जिताउनुतिर लाग्नुहुन्छ, के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस्?
म देश राजनीति गर्ने भनेर चाहिँ आएको चाहिँ होइन। म देश फर्कने अब एक म लङ टर्ममा चाहिँ म अमेरिका नै बिलाउने मेरो प्लान चाहिँ थिएन। अब भविष्यमा अब प्रत्यक्षमा पार्टीले अब मलाई लायकको सम्झाउनु भएको खण्डमा चाहिँ म गगन थापासँग पनि गएर लड्ने आँट हिम्मत चाहिँ राख्दछु।
गगन थापासँग तपाईँ लड्ने? प्रत्यक्षमा?
पार्टीले मलाई त्यो क्षेत्रमा लायकको सम्झिएर मैले टिकट पाएको खण्डमा चाहिँ म दावेदार चाहिँ होइन, तर पार्टीले मलाई लायकको सम्झाउनु भएको खण्डमा चाहिँ।
तपाईँ शीर्षस्थ नेताहरूसँग फाइट गर्न तयार हुनुहुन्छ भनेदेखि तपाईँसँग के क्षमता छ, तपाईँसँग के भिजन छ, ठ्याक्कै जनतालाई भन्नुहोस् त आज।
होइन, प्रत्यक्षमा लड्ने प्लानिङ चाहिँ होइन। यदि त्यस्तो भएको खण्डमा पार्टीले मलाई लायकको सम्झाउनु भएको
तपाईँ उम्मेदवार त हो नि, समानुपातिक भयो नि प्रत्यक्ष भयो नि उम्मेदवार त एउटा राजनीतिमा ठ्याक्कै पाइला चालिहाल्ने मान्छे भइसकेपछि तपाईँसँग के छ ठ्याक्कै भन्नुहोस् त।
अब अघिल्लो पटक जे जे काम भएन, भ्रष्टाचार, जहाँ पनि भ्रष्टाचार, त्यो जुन स्थानीय तहबाट जुन भ्रष्टाचार, जे कुरामा पनि राजनीतिकरण, राजनैतिक दललाई न तपाईँले नचिनिकन नजानिकन तपाईँको जुन कामहरू जुन कतै पनि भइरहेको छैन, हो त्यो नै हो सबैजनाको मुद्दा त। अब विदेशलाई युवाहरूलाई विदेश जानबाट रोक्ने, अब स्थानीय तहमा अब त्यो जब अपर्च्युनिटिजहरू धेरै क्रिएट गर्ने।
अनि तपाईँसँग के छ क्षमता भन्ने कुरा? तपाईँसँग हुने क्वालिटी, नेतामा हुने क्वालिटी नि 8 पासले त भोट माग्न पाइएन नि त। तपाईँसँग शैक्षिक योग्यता कति छ र तपाईँसँग के क्षमता छ? किनकि डाक्टर इन्जिनियर मात्रै अथवा विशेष क्षमतावान व्यक्तिले भरिएको पार्टी रास्वपा चिनिन्छ। अब तपाईँ चाहिँ कुन क्षमताले भरिएको व्यक्ति रास्वपामा प्रवेश गर्नुभयो भन्ने कुरा नि।
म अमेरिकामा सफ्टवेयर इन्जिनियर थिएँ। मेरो education qualification bachelors of science in computer साइन्समा छ मेरो एजुकेसन क्वालिफिकेसन चाहिँ। समानुपातिकको रास्वपाबाट हामी रेसमा चाहिँ अप्रोक्सिमेट 350देखि 400को हाराहारीमा थियौँ। 110मा चाहिँ म परेको छैन।
तपाईँ नपरे पनि यहाँ 110मा पर्नेहरू, बन्द सूचीमा पर्नेहरू निकै विवादित हुनु पर्यो, आलोचित हुनु पर्यो। पुरानै पार्टीको शैलीमा समानुपातिकमा पनि दाइ भाइ सँगसँगै पर्नुभयो, कलाकार पर्नुभयो, निकै निकै चर्चित व्यक्तिहरू पर्नुभयो भन्ने आलोचित हुनुभएको छ। के भन्नुहुन्छ यस विषयमा? तपाईँ पनि समानुपातिक उम्मेद्वारको आकाङ्क्षी मात्र नभएर उम्मेद्वार नै हुनुहुन्छ एक किसिमले।
110मा चाहिँ छैन। जुन अहिले विवादित नामहरू छ यो हाम्रोबाट भन्दा अर्को साइडबाट चाहिँ हतारमा गर्दाखेरि चाहिँ आएको। अब त्यो संशोधनको लागि अब कसरी के हुन्छ, पार्टी बैठक चलिरहेको छ, त्यस विषयमै पक्कै हुनु।
विवादित अथवा विवादमा आयो नि त रास्वपा, के भन्नुहुन्छ? पुरानै दलको झल्को दियो अरे नि त रास्वपाले।
विवादित भए पनि सुधारको लागि चाहिँ अब पार्टी सभापतिले पनि त्यस विषयमा बोलिसक्नु भएको छ। सही समयको प्रतीक्षा गरौँ हामी अहिले चाहिँ त्यति नै भन्ने।
भनेपछि अब रास्वपाले दुई तिहाई ल्याउँछ भनेर रास्वपाले आफ्नो अभियान चलाइरहेछ अथवा देशव्यापी रूपमा चर्चा परिचर्चा गरिरहेछ के?